अब पछिल्लो समयमा यो इन्टरनेट पेनिट्रेसन बढ्दै गएको अवस्थाबाट नेपालको खास गरिकन युवा जमात र जसभित्र पनि महिला र यङ जेनेरेसनको यङ महिला र पुरुषहरू बढी प्रभावित भएको पाइन्छ। अहिले यो राम्रो के भएको छ भने अब नीतिगत रूपमा हेर्दाखेरि यसभन्दा पहिला यो साइबर टेक्निकल विषय हो, यो साइबर र यो साइबर रिलेटेड अपराधको अनुसन्धान गर्ने विषय। त्यो हुनाले काठमाडौँमा मात्रै टेक्निकल असिस्टेन्स पाउन सक्ने भएको हुनाले हामीले काठमाडौँमा मात्रै हेर्ने गरेका थियौँ। अब अहिले 80 सालको असार 11 गतेदेखि काठमाडौँ बाहिरका सबै जिल्लाले हेर्न सक्ने भन्ने नीतिगत रूपमा निर्णय त भएको छ। तर नीतिगत निर्णय भए तापनि यो साइबर रिलेटेड केसको इन्भेस्टिगेसन गर्नको लागि साधन स्रोतको जरुरत पर्छ। म्यानुअल कामले थोरै मात्रै हामीले उपलब्धि हासिल गर्न सक्छौँ। बाहिरतिर त्यति प्रभावकारी हुन नसके पछाडि यहीँ यो बढेको छ। अहिले यो साइबर ब्युरोमा मात्रै गत वर्ष 18,926वटा उजुरी परेको छ र अहिले यो आर्थिक वर्षको 9 महिनामा नै झन्डै 15,000को सङ्ख्या यो पुगेको छ। अब कतिपय अवस्थामा त यो लोकलाजको कारणले पनि नभन्ने छ र रेस्पोन्स छिटो भइदिए हुन्थ्यो भन्ने चाहना छ। अहिले हामीलाई देखिएका समस्या र अनुसन्धानका सीमितता पनि छन्। केही कुराहरू यहाँ म थोरै जाहेर गर्न चाहन्छु। यो प्रचलित र लोकप्रिय सामाजिक सञ्जालका प्लेटफर्महरू सबैजसो विदेशी कम्पनीद्वारा सञ्चालित भएकोले हामीलाई आवश्यक विवरण प्राप्त गर्न र नेपालमा तिनीहरूका प्लेटफर्म्स कसैको पनि छैन र बाहिरबाट हाम्रो नेटवर्क छैन। हामी खासमा चाहिँ कुरा धेरै राम्रा कुरा गरेका छौँ बाहिर पब्लिकली, तर कानुनमा हामीले त्यसको व्यवस्था गरेका छैनौँ। त्यस कारणले यो फेसबुक, इन्स्टाग्रामबाट डिटेल प्राप्त गर्नको लागि हामीलाई यो चाहिँ व्यक्तिगत सम्बन्धको आधारमा गरेका छन् हाम्रो प्रहरी कर्मचारीहरू। यिनले 20 देखि 25 दिनसम्मको समय लाग्छ। सामान्य किसिमका जस्तो हरासमेन्ट भए, बुलिङ भए, सेक्सटोर्सन भए, सेक्सटिङ भए, ब्ल्याकमेलिङको हकमा चाहिँ युजर डिटेल चाहिँ मोटामोटी एक हप्तासम्म प्राप्त हुन्छ। जहाँसम्म यो जुन माइनरहरूको मिसिङको कुरा छ, सुसाइडको कुरा छ, त्यसमा चाहिँ हामीलाई टेन्टेटिभली 24 घन्टाभित्र सूचना दिएको पाइन्छ। अन्य केसमा चाहिँ एक हप्ता दिन चाहिँ न्यूनतमले लगाइदिन्छन्। त्यस कारण पनि हामीलाई थोरै टाइम, हामीसँग सोसल मिडियाको प्लेटफर्म नेपालमै नभएको हुनाले थोरै टाइम लाग्ने नै हुन्छ यो अनुसन्धान गर्नलाई। हाम्रो पकडमा भएर होइन यो, फेरि जसलाई प्रयोग गर्ने एउटा मेटा प्लेटफर्म हो, त्यो नेपालमा दर्ता छैन। नभएको हुँदाखेरि अपरेसनल डेटा पनि हामीलाई प्राप्त हुने अवस्था भएन। अर्को चाहिँ विवादास्पद सामग्री हटाउने जुन कन्टेन्ट टेकडाउन गर्ने भन्छौँ हामीले, त्यसलाई कन्टेन्ट टेकडाउन गर्ने प्रक्रिया पनि जटिल छ। यसलाई हामीले मेटामा लेखेर पठाउनुपर्छ। मेटामा लेखेर पठाइसकेपछि मैले अगाडि निवेदन गरेँ, एक हप्ता टाइम लाग्ने नै भयो। एक हप्ता टाइम लाग्दासम्म चाहिँ यहाँ ड्यामेज भइसक्छ। Justice delayed is justice denied भने जस्तो एक हप्ता टाइम लाग्दा जे क्षति हुन्छ त्यो क्षतिको रिपेरेसन चाहिँ फेरि ढिलो हुन्छ, जो चिन्ताजनक कुरा हो। रणनीतिक योजना, प्रहरीको 3 वर्षीय रणनीतिक योजना अब अहिले पनि भर्खर सार्वजनिक हुँदैछ। यसभन्दा अगाडिकोमा र अब हुनेमा पनि यसलाई हामीले समेटेका छौँ। अर्को चाहिँ यो साइबर बुलिङ सम्बन्धी उजुरीहरूलाई प्राथमिकता दिएर गरेका छौँ। यसले अन्य समस्या उत्पन्न गरेर ओभरफ्लो इम्प्याक्ट, अरू क्राइम हुन सक्ने, सुसाइडल कुराहरू पनि हुन सक्ने हुनाले हामीले यसलाई प्राथमिकता पनि दिएका छौँ। अर्को पीडितको गोपनीयता राख्नुपर्ने हुन्छ। यसै त पीडितले यो सूचना दिनलाई सामाजिक लोकलाजको कारणले भन्नुहुन्न, त्यसको गोपनीयता राख्नुको लागि पनि हामीले काम गरिरहेको हुन्छ र सम्बन्धित व्यक्तिलाई मात्रै भन्नुपर्ने कुराहरू हुन्छ। त्यसैले कतिपय कुराहरू हामीले यहाँ डेटामा पनि राख्दैनौँ, त्यो अवस्था पनि छ। अर्को यो सामाजिक सञ्जाल प्लेटफर्म चाहिँ नेपालमा दर्ता नभएको हुनाले भारत, सिङ्गापुर र दुबई स्थित कार्यालयसँग सम्पर्क गरेर त्यहाँका खास मान्छेलाई चिनेर खास मान्छे मार्फत हामीले चाहिँ व्यक्तिगत रूपमा सम्पर्क गरेर गर्ने गरेको हो।